त्यस्तो त धेरै सुहाएको छ मैले त। हजुर। अब कोहीले त बाँदरै भन्थ्यो,
ए
अनि बाँदर आयो बाँदर आयो भन्थ्यो, कोहीले फेरि कुकुर आयो भन्थ्यो।
हजुरलाई ओहो,
अब कुनैले चाहिँ अब पसलतिर जाँदा मान्छे नै तर्सिने।
तपाईँले देखेर
हजुर, के आयो के आयो, के हो के हो भनेर तर्सेर उनीहरू पनि डराउँथ्यो।
तपाईँ हातले हिँड्दै जानुहुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ मजाक उडाइदिनुहुन्थ्यो।
हजुर हजुर। अनि त्यो उनीहरूले त्यस्तो गर्दाखेरि चाहिँ आफूलाई चाहिँ अब त्यहीँ थचक्कै बसौँ कि फर्केर जाऊँ कि कस्तो हुने कि त्यो बेलामा चाहिँ।
त्यस्तो पीडाहरू पनि भोग्नुभयो त है।
हजुर, त्यस्तो त धेरै भइएको छ।
त्यति बेला त तपाईँलाई त सम्हालिन पनि गाह्रो हुन्थ्यो होला नि त होइन?
त्यही त मैले त भन्थ्यो, किन दाइ म त तपाईँको पसलमा केही सामान किन्न आएको हो, म त्यस्तो होइन भनेर भन्थ्यो। अनि भन्दाखेरि तिनीहरू एकछिन हेरेर बस्थ्यो मलाई, त्यसपछि मात्रै बोल्थ्यो उनीहरू।
कहिले कुनै त्यस्तो दिन छन् दाइ जुन दिन चाहिँ खाना चाहिँ नपुगेर भोक भोकै बस्नु परेको दिनहरू छन्?
होइन छ, त्यो चाहिँ धेरै छ, तर रुनु पनि रोएको थियो म।
है।
तर त्यो सम्झिँदाखेरि अहिले चाहिँ कस्तो कस्तो लाग्छ। भूकम्प आउने बेलामा चाहिँ म धेरै रोएको थियो, तर भूकम्प आउने बेलामा त बच्चा थिएन, बुढाबुढी मात्रै थियो। मैले सबैलाई चिनेको जति यता भएको चिनेकोहरूलाई आफ्नो आफन्त त थिएन यहाँनिर होइन, यहाँनिर साथीहरू चिन्थ्यो, चिनेकोहरूलाई 1000 रुपियाँ 500 माग्दा पनि कसैले पनि दिएन। हामी त्यो बेलामा चाहिँ धेरै नै उ भएको थियो। म अब यसले कसरी तिर्छ, अब यो घरमा गएपछि आउँदै आउँदैन भनेरै नदिएको हो। अनि त्यो बेलामा सबै चौरमा बस्थ्यो, चौरमा बस्ने बेलामा सबै राम्रो खाने, राम्रै सुत्ने, राम्रै बस्थ्यो। हामी त छैन न पानी खानु न बस्ने ठाउँ केही छैन। अब यसको आधार आएन भने होइन, यसको आधार आएन भने लास्ट टाइम त मेरो ऊ गर्ने पैसा कमाएर बच्चाहरू बुढीहरू पाल्ने भनेको त्यही मागेरै कमाउने, मागेरै पाल्ने विकल्प छ, त्यही हो मेरो त। धेरै पीडा छ। अब जागिर अब कसरी दिनु, अब आफूले पढेको पनि छैन। यो नेपाली कुरा बोल्न आएको भनेको त म यही गाउँबाट काठमाडौँ छिरेपछि मात्रै आएको हो, नभए त यस्तो नेपाली कुरा पनि नआउँथ्यो। अनि जागिर त खानु मन छ नि, अब बच्चाहरूलाई पाल्नुपर्ने छ, पढाउनु पर्ने छ। आफू त स्कुलमा बसेन बसेन, बच्चाहरूलाई भए पनि होइन अलिकति पढाइदिउँ भनेर चाहिँ सोख छ।
अलि पुग्छ त दाइ, अब 2 महिनामा 15,000 कमाउनु हुँदो रहेछ, घर परिवारलाई खुवाएर अनि बच्चालाई स्कुल पढाउन सकिन्छ?
होइन, सक्ने नसक्ने भन्ने कुरा चाहिँ यस्तो छ तपाईँको, अहिले यो 15,000ले ठिक्क मात्रै हुन्छ, महिनामा एउटा पनि बस्दैन। अब छोराको महिना फी आउँछ 2000, छोरीकै आउँछ 3000, अनि 5000 त्यसमै गयो, अनि 5000 कोडमा हाल्छ, अनि बच्चाहरूलाई खाजा दिँदा अनि चामल तरकारी खाँदा 15,000ले ठिक्क हुन्छ महिनामा। सहयोग चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हाम्रो अवस्था हेरेर यो मेरो छोराछोरीलाई चाहिँ पढाउनलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अब आफै यस्तो छ, बच्चाहरूलाई त राम्रो पढाएर राम्रो जागिर खाएर मन छ। अब छोरा छ छोरी छ, दुईजनालाई चाहिँ राम्रै गर्ने चाहिँ मन थियो, तर के गर्नु यस्तै छ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुर्केती फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु र आज हामीले तपाईँहरूमा आज एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छौँ, जो तपाईँले फिल्ममा देखिरहनु भएको छ। दाई हुनुहुन्छ, उहाँ चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ र उहाँको परिवार हुनुहुन्छ। जो दाई शारीरिक रूपमा अशक्त हुनुभए पनि उहाँले आफै मेहनत गरेर जेनतेन परिवार पाल्दै आउनुभएको छ र दाईको कलाहरू पनि हामी तपाईँलाई भिडियोको हाइलाइटमा देखाउनेछौँ र केही छोटो मिठो कुराकानी गर्नेछौँ दाईको परिवारसँग। दाई स्वागत छ हजुरलाई।
हजुर नमस्ते। हजुर, मानबहादुर मोक्तान।
हजुरको शुभ नाम भन्नुहोस् त। दिदी स्वागत छ हजुरलाई।
नमस्ते।
हजुरको शुभ नाम भन्नुहोस् त।
मखमली मोक्तान।
मखमली मोक्तान।
हजुर।
बाबुको नाम?
आयुष मोक्तान।
आयुष मोक्तान। नानुको बोल्न सक्नुहुन्न होला है? हजुर नाम के भन्नुहोस् त?
आयुष मोक्तान भन्दै जाने बुनी हो।
बोल्न सक्नुहुन्न। हजुरको यो सुन्दर परिवार दाइ होइन, कसरी चलिरहेको छ दाइ आजभोलि?
हजुर।
यो तपाईँको अब दुईवटा बच्चा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ होइन, कसरी घर परिवार कसरी चलाइरहनु भएको आजभोलि?
घर कुराहरू कसरी चलाएको छ भन्दाखेरि मेरो यही अलिअलि थाङ्गाको उसले नै चलिरहेछ होइन, चल्न चाहिँ त्यही हो। यही मैले गरेको कामबाट अलिअलि चलिरहेछ। अनि बुढी बाहिर काम गर्नु जानु पाएको छैन।
ए बच्चाहरू पनि सानो सानो।
हजुर, बच्चाहरू छ, स्कुल पढाउनुपर्छ, स्कुलबाट ल्याउनुपर्छ, त्यही भएर।
तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ दाइ होइन? तपाईँ हिडडुल गर्न सक्नुहुन्न दाइ होइन?
म सक्दैन, हिँड्नु पऱ्यो भने चप्पल, हातमा चप्पल लगाएर हिँड्नुपर्ने हो, नभए त हिँड्नु सक्दैन।
हजुर।
म घरमै, घरको घरमै हो।
हजुरको यो खुट्टाको चाहिँ समस्या हो त, यो खुट्टाहरू नचल्ने हो?
हजुर, मेरो यो कम्मरदेखि मुनि चल्दैन, कम्मरदेखि मुनि पुरै सुकेको।
पुरै सुकेको।
हजुर।
ए तपाईँको जन्म नै यस्तो कि दाइ पछि आएर यस्तो भएको?
पछि आएर, पछि 6
पछि हो?
त्यहाँ होइन नि, यहाँ बस्ने।
वर्षपछि हो।
हजुर।
6 वर्षपछि खास चाहिँ बिमारी भएछ। बिमारी हुने बेलामा उपचार गर्न नसकेर चाहिँ यहाँ यस्तो भएको हो।
ए भनेपछि तपाईँको 6 वर्ष अगाडिसम्म तपाईँ मजाले हिँड्न हिँडडुल गर्न सक्ने, तपाईँ मजाले हामी जस्तै तन्दुरुस्त हुनुहुन्थ्यो?
हजुर, तपाईँहरू जस्तै थियो, 6 वर्ष अगाडि त राम्रै थियो। बुवा आमाको अगाडि अगाडि हिँड्थ्यो अरे 6 वर्षमा। त्यसपछि बिमारी भएर चाहिँ यस्तो भएछ, उपचार गर्नु समयमा उपचार गर्नु नसकेर चाहिँ।
खास यो रोगलाई चाहिँ के भन्दो रहेछ दाइ?
खास यो रोगलाई पोलियो भन्दो रहेछ।
ए पोलियो।
हजुर।
भनेपछि जुन एउटा समयमा तपाईँले उपचार पाउनु भएन, एउटा आर्थिक अभावको कारणले गर्दा आज त्यो कारणले गर्दाखेरि आज आफ्नो आधी जिन्दगी नै तपाईँलाई चाहिँ एकदम तनावग्रस्त रूपमा पुऱ्यायो होइन त?
हजुर, त्यही हो। पैसाको अभावले पनि, ठाउँको अभावले पनि हो। त्यो बेलामा हिँड्नु पर्थ्यो 2 दिन 3 दिन, गाडीमा चढ्न आउनु पर्थ्यो, यही भगुन्डेसम्म हिँडेर आउनु पर्थ्यो। त्यो पनि नसकेर पैसा पनि नभएर हो। अनि अहिले यस्तो भएको हो।
यता दिदीसँग अलिकति कुराकानी गर्छु म। जस्तै दिदी अब कसरी चाहिँ घर परिवार चलाइरहनु भएको छ? श्रीमानको यस्तो अवस्था छ होइन, तपाईँलाई पनि त अलिकति समस्या त हुन्छ होला नि त होइन?
हजुर, काम यही थाङ्कोबाटै अलिअलि चलाइरहेछ। बच्चाहरूको स्कुल फी तिर्ने, खानालाई अलिअलि भइरहेछ।
हजुरले चाहिँ के जबहरू केही गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
यही कलर लाउने। हजुर।
भनेपछि त यो तपाईँले जुन अहिले यो बनाइरहनु भएको छ नि, यो फिनिसिङ हुन चाहिँ सकिन चाहिँ कति टाइम लाग्छ?
1.5 महिना लाग्छ।
1.5 महिना लाग्छ है?
हजुर, एउटा सितिनलाई 1.5 महिना लाग्छ। त्यसको 15,000 आउँछ एउटा सितीको।
ए
यो पनि यस्तो हुन्छ, अब पसलबाट अर्डर दियो भने आउँछ, अर्डर दिएन भने त त्यो पनि छैन।
ए भनेपछि यो पनि अरूले अर्डर दिनुपर्छ।
हजुर, अर्कोले अर्डर दिनुपर्छ।
भनेपछि तपाईँको अहिले मात्रै गरिरहनु भएको छ भनेपछि 15,000ले हेर्नु त सानो सानो बच्चाहरू हुनुहुन्छ, कोठा भाडा तिर्नु पऱ्यो, खाना पऱ्यो होइन, कसरी पुऱ्याइरहनु भएको छ?
हजुर, अहिलेसम्म त्यही 15,000ले नै आफू नखाइ भए पनि बच्चाहरूलाई चाहिँ पुऱ्याइरहेको छु।
भनेपछि आफू भोको बसेर भए पनि बच्चाहरूलाई चाहिँ जेनतेन पालिरहनु भएको छ अहिले।
हजुर हजुर, बच्चाहरूले चाहिँ पालिरहेको छु अहिलेसम्म।
धेरै पीडा हुन्छ होला नि त है, अब शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन, अब तपाईँ पनि पुरै रूपमा चाहिँ अरू मान्छे जस्तै तन्दुरुस्त हुनुभएको भए अलि राम्रो कमाउनुहुन्थ्यो होला, पैसा कमाउनुहुन्थ्यो होला, परिवारलाई खुसी राख्नुहुन्थ्यो होला होइन, यी कुराहरू त सोच्नुहुन्छ होला नि त है?
होइन, धेरै सोध्छु यो कुराहरू, धेरै सोध्छु। कहिले कहिले त दिमागै भोर हुन्छ, किन भन्दाखेरि अब मान्छेहरू जस्तै सकेको भए त होइन, आफू पनि विदेश जान्थ्यो, अब आफ्नो छोराछोरीलाई राम्रै स्कुलमा हाल्थ्यो, राम्रै स्कुलमा पढाउँथ्यो जस्तो लाग्थ्यो। अब सक्दैन, के गर्नु।
त्यो सम्झिँदाखेरि धेरै पीडा हुन्छ होला त है?
हजुर, त्यो सम्झिँदा धेरै नै रुनु मन लाग्छ।
कसरी चित्त बुझाइरहनु भएको है?
हजुर,
कसरी मन बुझाउनुहुन्छ?
अब मनलाई अब त्यही यही काममा भुल्याएर बोलाउँछु, बुझाउँछु।
सिधो बस्न।
कहिलेकाहीँ बच्चाले यस्तो खानु मन लाग्यो बाबा भन्नुहुन्छ होला होइन, आफूसँग पैसा हुँदैन दाइ है?
होइन भन्छ, तर पैसा हुँदैन, त्यसपछि अब त्यतिकै हिँडिदिन्छ।
ऊ यहाँ त कोक्रोचमा रहेछ यहाँ यहाँ त्यो कोक्रोचमा रहेछ।
के रहेछ त दाइ जिन्दगी? हरेक पीडाहरू भोग्नु भएको छ होइन, हरेक दुःखहरू सङ्घर्ष गर्नुभएको छ होइन, तपाईँले जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ त?
होइन, जिन्दगी भन्ने त खोइ अब मलाई त के हो के हो, अब यस्तो छ होइन। अब जे होस् आफू लाउनु खानु नसके पनि अब बच्चाहरूलाई चाहिँ राम्रोसँग राखेर राम्रोसँग पढाउनु सक्यो भने चाहिँ राम्रो हुन्छ कि भनेर चाहिँ सोचेको हो।
अरे त्यो हुन्न नि, झर्छ अहिले त्यो।
नभए त आफूले त स्कुलमा पढेको कसरी पढेको, कसरी बस्छ, स्कुल कस्तो हो भन्ने कुरो पनि थाहा छैन। म यत्रो उमेर भयो।
स्कुल पुग्नु पनि भएन, पढाइ पनि भएन।
स्कुलमा पुगेको पनि छैन, स्कुलभित्र छिरेको पनि छैन अहिलेसम्म।
यति धेरै पीडाहरू भोगेर भए पनि आफै सङ्घर्ष गरेर आफै बाँच्नुपर्छ भन्ने लागिरहनु भएको छ होइन? होइन त कहिलेकाहीँ श्रीमतीलाई पनि त केही नयाँ लुगा किनिदिउँ, केही मिठो खानिदिउँ जस्तो लाग्छ होला नि त होइन?
लाग्छ, त्यो त आवश्यकै लाग्छ। जस त्यही श्रीमतीहरूले त हो त्यही 250को त्यस्तै लुगाहरू ल्याउँछ, त्यही लाउँछ।
बिचरा।
हजुर।
जस्तो दिदी श्रीमानको त यो अवस्था छ, तपाईँलाई थाहा छ होइन? कहिलेकाहीँ लाग्छ यस्तो कुरा भएको भए होइन, जस्तै श्रीमान अलि राम्रो भएको भए हुन्छ नि, हरेक किसिमका सोचहरू आउँछ नि, त्यस्तो सोच चाहिँ तपाईँलाई कहिले आउँछ आउँदैन दिदी?
त्यस्तो सोच त आउँछ, कहिले बच्चाहरू बिरामी हुँदाखेरि एक्लै लगेर जानुपर्छ। अनि उहाँले सक्नुभएको भए त उहाँ पनि जानुहुन्थ्यो, अनि म एक्लै जानुपर्छ हस्पिटलतिर।
सबै पीडाहरू चाहिँ आफै एक्लै भोग्नुपर्छ होइन?
हजुर,
जस्तै कहिले काहीँ छ तपाईँलाई जस्तै लाउन मन लागेको कुराहरू लाउन नपाएका, खान मन लागेको कुराहरू खान नपाएका त्यस्ता दिनहरू छन् दिदी?
त्यस्तो लाउन त्यस्तो मन त लागिहाल्छ, तर पैसा हुँदैन, त्यही
जस्तै तपाईँलाई पनि त यस्तो अलिकति होइन राम्री भएर हिँडौँ होइन, मिठो चिज खाउँ, राम्रो ठाउँमा बसौँ भन्ने सोच त आउँछ होला नि होइन?
सोच त आउँछ।
जस्तै हजुरको उहाँसँग विवाह चाहिँ कसरी भएको थियो त्यो पनि अलिकति खोलिदिनु।
हाम्रो विवाह चाहिँ यसमा चाहिँ अलिकति लामो नै छ होइन। त्यो बेलामा चाहिँ कसरी भयो भन्दाखेरि म घरबाट आएर यहाँ स्वयम्भूमा बसेर मागेर बस्थ्यो। त्यहाँबाट उता होटेलमा काम गर्न गयो। अनि होटेलमा काम गर्दा गर्दै चाहिँ फेरि यही थाङ्गा लेख्ने त्यो बौद्धमा बाजे रहेछ। अनि यहाँ त्यहाँ होटेलमा खाजा खान आउँदो रहेछ। अनि खाजा खान आउँदो रहेछ त्यो बाजेले। अनि त्यसपछि यो काम गर्न लग्यो मलाई। लगेर त्यहाँ काम गर्दा गर्दै अनि एफएमहरू सुन्थ्यो। एफएम त्यो मिरमिरी एफएम सुन्थ्यो कि बिहान 9 बजीदेखि 9:30सम्म, अनि बिहान फेरि 11 बजीदेखि 11:30 बजीसम्म सुन्थ्यो। त्यो बेलामा चाहिँ साथी बनाउने कार्यक्रम आउँथ्यो। अनि मैले नम्बर दिएको थियो त्यो एफएममा साथी बनाउने छ भने म यस्तो यस्तो अपाङ्ग मान्छे हो, अनि यो फलाना ठाउँको हो भनेर सबै भनेको थियो। अनि उहाँले नम्बर टिपेछ, नम्बर टिपेर मिस कल गरेछ। त्यसपछि मैले फोन फर्कायो। अनि फोन फर्काएपछि त्यहाँबाट चिनजान भयो, भेट्यो। अनि त्यसपछि हामी धेरै कुरा गरेन, अब 20 दिन जति कुरा गऱ्यो। अनि 20 दिन जति कुरा गरेपछि अनि उहाँ आयो, अनि त्यसपछि बिहे भयो।
ए भनेपछि एउटा रेडियो मार्फत तपाईँहरूको भेटघाट भयो, चिनजान भयो, त्यसपछि बिहे गरिहाल्नुभयो।
हजुर।
जस्तै तपाईँ भेट्दाखेरि उहाँलाई भन्नुभयो म यस्तो यस्तो अपाङ्ग भन्ने कुरा सबै खुलाउनु भएको थियो?
होइन, मैले पहिला एफएममा पनि भनेको थियो म यसरी हात टेकेर हिँड्छु, अपाङ्ग मान्छे हो भनेर। अनि पछि फोन गर्ने बेलामा पनि मैले भन्यो म यस्तो अपाङ्ग मान्छे हो, अब पछि अब फेरि देखेर चाहिँ भाग्ने हो कि नभाग्ने हो भनेर सोध्यो। त्यसपछि ऊ पनि नभाग्ने हुन्छ भनेर भन्यो। त्यसपछि सिधै नभेटिकनै 20 दिन जति कुरा गरेर अनि ऊ आयो। आएर अनि यहीँ सातोबाटोमा भेटेको हो। भेट्ने बेलामा पनि मैले भनेको थियो म पहिला त कुरा मात्रै भयो फोनमा, अहिले प्रत्यक्ष भेटेको छ, अब तिमी बस्छौ भने बसौ, अब तिमी हुँदैन भनेर फर्केर जाउँ भनेर मैले भनेको थियो। हुन्छ भनेर भन्यो। त्यसपछि चाहिँ बिहे भयो।
ए कति वर्ष अगाडि कुरा हुँदा यो?
यो 72 सालमा हो।
ए धेरै वर्षै भइसक्यो।
हजुर।
जस्तै दिदी उहाँलाई जस्तै तपाईँ उहाँ शारीरिक रूपमा अशक्त छ भन्ने कुरा सबै थाहा थियो होइन? थाहा हुँदा पनि हजुरलाई चाहिँ उहाँलाई चाहिँ कसरी उहाँसँग तपाईँ भनौँ उहाँको गएको जस्तै उहाँ शारीरिक रूपमा अशक्त छ भन्ने थाहा हुँदा पनि उहाँसँग कसरी बिहे गर्नु मन लाग्यो हजुरलाई चाहिँ, यो कुरा अलिकति खुलाइदिनु न।
उहाँसँग चाहिँ उहाँले चाहिँ रेडियोमा नम्बर दिनुभएको रहेछ, अनि फेरि त्यो नम्बर पनि दिमागमा कन्ठ भइहाल्यो। अनि त्यति अनि मिस कल गरेर हेरेको, अनि उहाँले फोन फर्काउनु भयो। अनि त्यसपछि चाहिँ कुराकानी भयो।
जस्तै तपाईँलाई उहाँ अशक्त भन्ने थाहा भइसकेपछि चाहिँ उहाँसँग बिहे गर्नु हुँदैन भन्ने कुराहरू लाग्यो लागेन तपाईँको मनमा?
त्यस्तो लागेन।
लागेन है। जस्तै उहाँ चाहिँ के कुराले चाहिँ तपाईँलाई जस्तै मन छोयो, उहाँ कसरी चाहिँ मन पऱ्यो तपाईँलाई?
यही थाङको पेन्टिङ गर्नुहुन्छ अनि त्यही भएर।
जस्तै अब तपाईँले त एउटा शारीरिक रूपमा अशक्त भएको व्यक्तिलाई तपाईँले साथ दिनुभएको छ, यो त एकदम धेरै राम्रो कुरा हो नि त होइन। तर तपाईँलाई चाहिँ यसरी उहाँसँग बिहे गर्छु भन्दाखेरि तपाईँको घर जस्तै जुन फ्यामिलीबाट होइन यस्तो मान्छेसँग बिहे गर्नु हुँदैन भन्ने यस्तो साथीभाइहरू यस्तो कसैले भनेको भनेन तपाईँलाई?
त्यस्तो छैन। बुवा पनि पहिला त्यो अपाङ्ग संस्थामै काम गर्नुहुन्थ्यो, अनि बुवाले पनि केही भन्नु भएन।
भन्नु भएन। जस्तै साथीहरूले यस्तो मान्छेसँग के बिहे गर्नु भन्ने त्यस्तो कुरा गर्नु भएन?
खै अहिलेसम्म मेरो अगाडि त गरेको छैन, पछाडि चाहिँ थाहा भएन, अहिलेसम्म अगाडि चाहिँ सुनेको छैन।
जे भए पनि खुसी हुनुहुन्छ नि होइन, उहाँसँग जीवन कटाइरहनु भएको छ होइन, उहाँलाई साथ दिइरहनु भएको छ, तपाईँ आफ्नो खुसी हुनुहुन्छ नि होइन?
खुसी छ।
खुसी हुनुहुन्छ, एकदमै राम्रो कुरा हो। जुन दुःख सुखमा साथ दिने भनेर आइसक्नु भएको छ होइन, तपाईँलाई हरेक दुःख सुखमा साथ दिनुभएको छ। जस्तै दाइ तपाईँ कहिलेकाहीँ यसो बाहिरतिर हिँड्दाखेरि होइन, तपाईँलाई जस्तै अब कहिले पहिला बाटोमा माग्थ्यो पनि भन्नुभयो होइन, त्यो बेलामा कहिले पीडा जस्तै आफूले हुन्छ नि हरेक कुराहरू होइन, जस्तै कसैले नराम्रो शब्दहरू बोलिदिने, कसैले अब जस्तै हेप्ने, यस्तो पीडाहरू सहनुभयो सहनु भएन दाइ?
हजुर। होइन, त्यस्तो त धेरै सहेको छ मैले त। हजुर। अब कोहीले त बाँदरै भन्थ्यो,
ए
अनि बाँदर आयो बाँदर आयो भन्थ्यो, कोहीले फेरि कुकुर आयो भन्थ्यो।
हजुरलाई ओहो,
अब कुनैले चाहिँ अब पसलतिर जाँदा मान्छे नै तर्सिने।
तपाईँले देखेर
हजुर, के आयो के आयो, के हो के हो भनेर तर्सेर उनीहरू पनि डराउँथ्यो।
तपाईँ हातले हिँड्दै जानुहुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ मजाक उडाइदिनुहुन्थ्यो,
हजुर। हजुर। अनि त्यो उनीहरूले त्यस्तो गर्दाखेरि चाहिँ आफूलाई चाहिँ अब त्यहीँ थचक्कै बसौँ कि फर्केर जाऊँ कि कस्तो हुने कि त्यो बेलामा चाहिँ।
त्यस्तो पीडाहरू पनि भोग्नुभयो त है।
हजुर, त्यस्तो त धेरै पुगेको छ।
त्यति बेला त तपाईँलाई त सम्हालिन पनि गाह्रो हुन्थ्यो होला नि त होइन?
त्यही त मैले त भन्थ्यो, किन दाइ म त तपाईँको पसलमा केही सामान किन्न आएको हो, म त्यस्तो होइन भनेर भन्थ्यो। अनि भन्दाखेरि तिनीहरू एकछिन हेरेर बस्थ्यो मलाई, त्यसपछि मात्रै बोल्थ्यो उनीहरू।
यस्तो यस्तो पीडाहरू पनि भोग्नुभयो है।
हजुर।
आजभोलि चाहिँ अब बाहिरतिर हिँड्दाखेरि यी कुराहरू चाहिँ भोग्नु चाहिँ हुन्न आजभोलि, त्यो त पहिला कुरा हो। आजभोलि
आजभोलि चाहिँ त्यस्तो खासै म बाहिर पनि धेरै हिँड्दैन, अनि पसलतिर पनि धेरै हिँड्दैन, अनि अहिले चाहिँ भनेको छैन, सुनेको पनि छैन अहिले चाहिँ त्यस्तोहरू चाहिँ।
बिचरा आफूले दुःख गरेर सङ्घर्ष गरेर खान्छु भन्दा पनि तपाईँलाई त्यो अवस्था पनि छैन होइन, तपाईँलाई त्यो कसैले जागिर पनि दिँदैन, कसैले होइन भनेसँग काम पनि दिँदैन, पीडा छ नि त धेरै होइन।
होइन, धेरै पीडा छ। अब जागिर अब कसरी दिनु, अब आफूले पढेको पनि छैन। यो नेपाली कुरा बोल्न आएको भनेको त म यही गाउँबाट काठमाडौँ छिरेपछि मात्रै आएको हो, नभए त यस्तो नेपाली कुरा पनि नआउँथ्यो। अनि जागिर त खानु मन छ नि, अब बच्चाहरूलाई पाल्नुपर्ने छ, पढाउनु पर्ने छ। आफू त स्कुलमा बसेन बसेन, बच्चाहरूलाई भए पनि होइन अलिकति पढाइदिउँ भनेर चाहिँ सोख छ।
अलि पुग्छ त दाइ, अब 2 महिनामा 15,000 कमाउनु हुँदो रहेछ, घर परिवारलाई खुवाएर अनि बच्चालाई स्कुल पढाउन सकिन्छ?
होइन, सक्ने नसक्ने भन्ने कुरा चाहिँ यस्तो छ तपाईँको, अहिले यो 15,000ले ठिक्क मात्रै हुन्छ, महिनामा एउटा पनि बस्दैन। अब छोराको महिना फी आउँछ 2,000, छोरीकै आउँछ 3,000, अनि 5,000 त्यसमै गयो, अनि 5,000 कोडमा हाल्छ, अनि बच्चाहरूलाई खाजा दिँदा अनि चामल तरकारी खाँदा 15,000ले ठिक्क हुन्छ महिनामा।
कहिले कुनै त्यस्तो दिन छन् दाइ जुन दिन चाहिँ खाना चाहिँ नपुगेर भोक भोकै बस्नु परेको दिनहरू छन्?
होइन छ, त्यो चाहिँ धेरै छ, तर रुनु पनि रोएको थियो म, तर त्यो सम्झिँदाखेरि अहिले चाहिँ कस्तो कस्तो लाग्छ।
है।
भूकम्प आउने बेलामा चाहिँ म धेरै रोएको थियो, तर भूकम्प आउने बेलामा त बच्चा थिएन, बुढाबुढी मात्रै थियो। मैले सबैलाई चिनेको जति यता भएको चिनेकोहरूलाई आफ्नो आफन्त त थिएन यहाँनिर होइन, यहाँनिर साथीहरू चिन्थ्यो, चिनेकोहरूलाई 1000 रुपियाँ 500 माग्दा पनि कसैले पनि दिएन। हामी त्यो बेलामा चाहिँ धेरै नै उ भएको थियो।
हेर्नु त आखिर के रहेछ त जिन्दगी होइन? जस्तै अब तपाईँ राम्रो अवस्थामा थियो भने, तपाईँ सशक्त रूपमा हुनुहुन्थ्यो भने तपाईँलाई सबैले सहयोग गर्थ्यो होला होइन?
त्यही त।
तपाईँलाई विश्वास नगरेको त होला नि होइन?
म अब यसले कसरी तिर्छ, अब यो घरमा गएपछि आउँदै आउँदैन भनेरै नदिएको हो। अनि त्यो बेलामा सबै चौरमा बस्थ्यो, चौरमा बस्ने बेलामा सबै राम्रो खाने, राम्रै सुत्ने, राम्रै बस्थ्यो। हामी त छैन, न पानी खानु न अब बस्ने ठाउँ केही छैन। त्यसपछि पछि घरबाट दाइले अनि 5000 पैसा पठाएछ, त्यही पैसाले घर गएर बस्यो। धेरै उ छ त्यो बेलामा त, भोकै बस्ने भन्ने चाहिँ त्यही बेलामा हो।
जस्तो तपाईँको नि धेरै सपनाहरू थिए होला नि त होइन? भोलि परिवारसँग खुसी भएर बस्ने होइन, बच्चाहरूलाई ठुलो मान्छे बनाउने, यी सपनाहरू तपाईँको त पुरा गर्न धेरै गाह्रो छ नि त होइन?
अनि मेरो त मैले त त्यो सपनाहरू त सोचेको सपनाहरू त पुरा गर्न त मैले सक्दा पनि सक्दैन, किन भन्दाखेरि अब आफै यस्तो छ। बच्चाहरूलाई त राम्रो पढाएर राम्रो जागिर खाएर मन छ। अब छोरा छ छोरी छ, दुईजनालाई चाहिँ राम्रै गर्ने चाहिँ मन थियो, तर के गर्नु यस्तै छ।
बिचरा पढाइ लेखाइ पनि छैन भन्नुभयो सानैदेखि होइन, अब दुःख सङ्घर्ष गरेर हुर्किनु भयो होइन, बाटोमा मागेर पनि बस्नुभयो। आजभोलि चाहिँ कहिलेकाहीँ त्यो बाटोतिर त्यसरी जान मन चाहिँ लाग्छ लाग्दैन त?
होइन, कहिलेकाहीँ त लाग्छ, कहिलेकाहीँ त अब यसको आधार आएन भने होइन, यसको आधार आएन भने लास्ट टाइम त मेरो ऊ गर्ने पैसा कमाएर बच्चाहरू बुढीहरू पाल्ने भनेकै त्यही मागेरै कहाँ पाउने, मागेरै पाल्ने विकल्प छ, त्यही हो मेरो त।
अरू उपाय त केही छैन होइन?
अरू उपाय त केही पनि छैन।
जस्तै दिदी एउटा जुन एउटा बेसहारालाई सहारा दिएर तपाईँले जीवनलाई अलिकति, उहाँको जीवनलाई अलिकति माथि उचालिदिनु भएको छ होइन? आखिर तपाईँले चाहिँ जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ दिदी? जिन्दगी चाहिँ के रहेछ त?
जिन्दगी अब आखिर त्यही काम, अब बसेर त केही हुँदैन है, काम गर्नुपर्छ, त्यही भएर काम गर्नुपर्छ। अलिअलि पैसा भयो भने त जिन्दगी केही छैन,
है, जस्तै तपाईँलाई हिजोको दिनमा त उहाँसँग बिहे गरिहाल्नुभयो होइन, बिहे गरेपछि कुनै दिन छ उहाँसँग बिहे गरेर मैले बेकारमा मेरो जिन्दगी खेर फालेँ भने त्यस्तो पछुताउनु भएको दिन कुनै छ?
त्यस्तो त छैन।
छैन। हुन्छ, पनि त्यस्तो नराम्रो सोच राख्नु पनि हुँदैन। र यता बाबुसँग म कुरा गर्छु अलिकति। बाबु, के बन्न मन छ भोलि पर्सि पढेर? के बन्न मन छ ठुलो भएपछि?
भन्दैन।
डक्टर।
डाक्टर बन्ने। कतिमा पढ्नुहुन्छ अहिले?
2।
दुईमा पढ्नुहुन्छ। साथीहरूले के भन्नुहुन्छ अनि? साथीहरूले के भन्नुहुन्छ तपाईँलाई, पढाइ राम्रो छ कि कस्तो छ?
राम्रो छ पढाइ।
राम्रो छ। हुन्छ दाइ, पक्कै पनि तपाईँको धेरै पीडाहरू छन्, आफ्नै कथा व्यथाहरू छुट्टै छन् होइन, र हामी चाहिँ अलिकति तपाईँलाई चाहिँ केही सहयोग पनि मिल्छ कि भन्ने आशाले हामीले भिडियो बनाउँदैछौँ होइन। जस्तै हाम्रो भिडियो दर्शकहरूको लागि केही सहयोग अपिल गर्न चाहनुहुन्छ?
हजुर। सहयोग चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हाम्रो अवस्था हेरेर यो मेरो छोराछोरीलाई चाहिँ पढाउनलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुरको ब्याङ्क एकाउन्टहरू केही छ?
मेरो ब्याङ्क एकाउन्ट छ हजुर।
छ है।
हजुर
हुन्छ, हजुरको मोबाइल नम्बर भनिदिनु हुन्छ, नम्बर भनिदिनु नि, दर्शकहरूले हजुरको नम्बर टिपेर पनि हजुरहरूलाई डाइरेक्ट सहयोग पनि गर्न सक्नुहुन्छ।
हुन्छ, मेरो नम्बर चाहिँ 9866950927, 9866950927।
एकचोटि भनिदिनुहोस्। हुन्छ, पक्कै पनि दर्शकहरू, उहाँको अवस्था देखिहाल्नुभयो तपाईँले। उहाँ चाहिँ एउटा अपाङ्ग हुँदा पनि उहाँले चाहिँ मेहनत गर्नुहुन्छ, तर मेहनत गरेर पनि उहाँले आफ्नो परिवार पाल्न निकै गाह्रो भइरहेको छ। र पक्कै पनि तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि उहाँलाई सहयोग गर्न मन लाग्छ भने उहाँको नम्बरमा अथवा हाम्रो रहेको स्क्रिनमा भएको नम्बरमा पनि तपाईँले कल गरेर सहयोग गर्न सक्नुहुनेछ। हुन्छ दाइ, अब यसरी जेनतेन गरेर पनि परिवार चलाइरहनु भएको छ होइन, आफ्नो दुःख सुख गरेर नि परिवारलाई खुसी राख्नु भएको छ, कहिले हार नमान्नु होला र तपाईँसँग फेरि पनि जोड्दी गरौँला। अहिलेको पछाडि छुट्टिन्छ, नमस्ते।
हुन्छ, हस् त, नमस्ते।